जस्तो नेपाली गीत दर्शकहरूले सुन्नु नै भएको छ, गाउनु पनि हुन्छ, तर म हजुरलाई नेपाली गीत गाउन लाउँदिनँ। दया दाईलाई डेडिकेट गरेर भुटनिस एउटा कुनै छोटो मिठो गीत सुनाइदिनु आज।
अब दयाजीको लागि गीत गाउनु पर्यो। अघि चाहिँ यहाँ तपाईँहरू अनि दर्शकको लागि, अहिले चाहिँ तपाईँको लागि डेडिकेट गर्छु।
ओके,
यो चाहिँ अलि के भन्छ लभ रोमान्टिक सङ हो। बारे भन्नु न तपाईँले के बुझ्यो हुन्छ एक्सप्रेसनदेखि मेबी।
हुन्छ, म भनौँला नि त। Okay.
This song is dedicated to our दया राईजी।
Okay, thank you so much.
बुझ्यो तपाईँले के
मैले त खास भन्नु भने केही बुझिनँ, दाइ बुझ्नुभयो।
स्याड हो कि रोमान्टिक हो के हो रहेछ?
यो ट्रेजेडी टाइपको जस्तो लाग्यो होइन
होइन?
रोमान्टिकै हो पक्कै पनि होइन।
दाइ? के अलिकति नेपालीमा
होइन, त्यो मलाई लाग्छ त्यो फिल बुझ्दाखेरि, म भाषा बुझेको होइन, तर फिल कम्पोजको त्यो फिल बुझ्दाखेरि चाहिँ नेचर र मान्छेलाई कम्पेयर गरे जस्तो फिल गरेँ मैले।
यस्तो हो, के भन्छ लभको बारेमा हो रहेछ। लभ एन्ड के भन्छ अब नेचर त होइन कि यो हो रहेछ लभको बारेमा के
ल के रहेछ?
लभ, फ्रेन्डसिप,
बाइगन डेजको के भन्छ अब एकखेप तपाईँ गयो फर्केर आएन, म तपाईँलाई पर्खेर बसेको छ, यस्तो टाइप हो।
ए छोडी गयो, ए
वेटिङ वेटिङ वेटिङ
तर तपाईँले भनेको अलिअलि त आयो, मिल्यो।
मिल्यो सेन्स है।
फिल त्यो मलाई चाहिँ त्यो कम्पोजले चाहिँ नेचरतिर लग्यो, त्यस्तो फिलिङ छ।
हजुर हजुर, नेक्स्ट टाइम के हो तपाईँ भुटानको मुभीमा ल्याङ्ग्वेज सिक्दाखेरि सजिलो हुन्छ नि, इजी हुन्छ नि।
हस्, एकदमै धेरै धन्यवाद र एकपटक फेरि पनि शुभकामना दया दाइ, एकदम खुसी लाग्यो। Thank you so much यो समयको लागि।
हस् हस्, धन्यवाद धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
Thank you तपाईँहरूलाई, thank you. यो इन्टरभ्यू हेरिदिनुहोस् अनि तपाईँलाई इन्टरभ्यू गर्ने आएर हामी खुसी लाग्यो। Thank you.